त्यो मतलब आफ्नै दिनचर्या जस्तो जिएको छ त्यही खालको अनुभूतिका गीतहरू आउँछन्।
आउँछ नि। मैले अघि भने माथिबाट कोदो हालेको छ, तलबाट चामलको पिठो खोजेर त हुँदैन नि त।
हो।
आफ्नो अनुभूतिहरू आफ्ना दिमागमा जस्तो खालका चाहिँ स्मरणहरू छन् होइन, जस्ता खालका अनुभूतिहरू छन्, जस्ता खालका सूचनाहरू छन्, तिनै चिजहरू त आउने हो नि। कोही मुखबाट निस्किन्छन् गायक बनेर, गायन बनेर, कहिले चाहिँ शब्दबाट, कोही शब्दबाट निस्किन्छ होइन, कोही नृत्यबाट निस्किन्छ, कोही त्यही सुन्छ र रुन्छ आँसुबाट निस्किन्छ है, मात्रै गेटवे फरक हो।
हो। हो। हो। तिम्रो कुरा सुन्दाखेरि त सर्जक भनेको त एउटा फ्री माइन्डको साधु जस्तो हुनुपर्छ कि हो,
हजुर, एकदमै एकदम।
न लेना न देना पढाइरहना त्यस्तो हुनुपर्छ।
हजुर, कसैको मतलब हुँदैन यस्तो। अब प्रतिस्पर्धा होइन, यस्तो यस्तो यस्ता यस्ता चिजहरू, इगो भन्ने चिजहरू होइन, यी अब चिजहरू आउँछन्, ती सबै चिजहरूलाई एकछिन बाहिर राख्नुपर्छ क्या। ती हुन्छ मान्छेमा होइन, त्यो ढोका बाहिर राखेर भित्र छिर्नुपर्छ
त्यो त रहिरहेको छैन, बाहिर रहन्छु भनेर रहन्न नि त, भित्रै हुन्छ त।
होइन। कहिलेकाहीँ ढोकै बाहिर राखेर या म अब फरक मान्छे हो, सबै चिज बिर्सेर
हो, त्यो लेभलको साधना गर्नुपर्छ।
गर्नुपर्छ।
यो साधु सन्तभन्दा पनि माथिको कुरा।
खै साधु सन्त म आफू हुन सकेको छैन, के हो है, उहाँ साधु सन्तको परिभाषा त्यो चाहिँ होइन होला।
नै उहाँले सब त्यागै हुन्छ नि त।
मलाई लाग्छ आफ्नो अनुभूतिको लागि भनौँ न, आफ्नो मन मर्जीको मालिक भनौँ होइन, यसलाई फ्रिल्यान्सर अथवा के भन्छ यसलाई, या के भन्न सकिन्छ, यसको उचित शब्द मलाई चट्टै आएन।
त्यस्तो कुल शान्त अनि त्यो चाहिँ आफू आफैमा हराउने
हजुर बिल्कुल, हजुर, त्यो लाग्छ मलाई।
त्यस्तो हुनुपर्छ।
आम सर्जकहरू पनि जस्तो कुनै एउटा दृश्य, नमिठो दृश्यले कोही मान्छे रोएन र कठोर बन्यो भने त्यो सर्जकीयपन त्यसमा छ जस्तो मलाई लाग्दैन। त्यसले छुनुपर्छ, दुःखले छुनुपर्छ होइन।
ए
मलाई म गायक भन्दाखेरि अरूको पीडाले मलाई छुनु पर्यो क्या।
हो।
हजुरले गीत, दुःखको गीत लेख्नु भएको छ होइन भने मैले त्यो हृदयबाट त्यसलाई चाहिँ अनुभूत गरिनँ भने त्यो चिज यहाँबाट निस्किँदैन।
हो, पहिला आफूले फिल गर्नु पऱ्यो।
किनकि मेरो जीवनमा धेरै वज्रपातहरू, धेरै पीडाहरू थियो नि त होइन, थियो नि। अहिले पो म केही रिकभर हुँदै आएको होला, ती चिजहरू, ती अनुभूतिहरूभन्दा टाढा छु होला, अथवा अहिले फरक ठाउँमा छु होला, तर थियो नि।
हो।
त्यही भएर त अहिले मलाई सिरियस गीतहरू किन आउँदैनन् त, मैले भने जस्तो अर्कोले जस्तो लेख्न सक्दिनँ, आउनु त आउँछ, तर जुन पीडामा छ, हजुरको आगोले खुट्टा पोलिरहेछ, अब मैले आत्था भन्यो भने त्यो मजा आउँदैन कि।
हो,
हजुरले आत्था भन्दाखेरि त्यो हृदयबाट आएको आवाज नै हजुर
त्यो फरक हुन्छ भने शब्द त एउटै हो, तर त्यसको चाहिँ मर्म फरक छ, फिल फरक छ।
हजुर हजुर, फिल फरक छ क्या, फिलिङ्समा आएर गाना भन्छ नि कहिलेकाहीँ,
ओहो,
त्यस्तै हो।
निकै गहिरो चिज रहेछ नि त्यो त।
हो, यो मोती टिप्नु जस्तै हो।
हो,
यो सरल मान्छेले यो प्रेस गरेर हुने चिज हो जस्तो मलाई होइन।
लहरमा आएर हुने चिज होइन यो।
एउटै गायकले पनि हजुर,
निरन्तर साधना गर्नु पर्यो।